2019मा we all wanted परिवर्तन, we all wanted change, होइन? सबैजनाले एसकेएमलाई भोट गरेको थियो, सायद हजुरले पनि गर्नुभएको थियो होला है। अब एसकेएमको टेन्योर 19देखि सुरु भएर एक वर्ष दुई वर्ष पुग्दा नपुग्दै पनि है, तपाईँलाई चाहिँ के बाध्यता पर्यो कि तपाईँले सिटिजन एक्सन पार्टी या त कुनै पनि पोलिटिकल पार्टी जोइन गर्ने भन्ने मलाई जान्नु इच्छा लागेको।
तर अब सरकार भनेपछि उहाँहरूले त एकदम टेबल ठोकी ठोकी दावा दिएर भन्नुहुन्थ्यो नि त, दावी गर्नुहुन्थ्यो नि त, चामलिङ साहब हामीले यति दिन दियो, हामी गर्छौँ, गर्नु सकेन भने हामी कुर्सी छोड्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, तर गर्नु सकेन नि। गभर्मेन्ट भनेपछि त अब मुख्यमन्त्री आफै भन्नुहुन्छ हामीले नसिकाउनु, हामी भन्दा जान्ने कोही छैन, I'm perfect in everything भन्नुहुन्छ भनेपछि अब हाम्रो त त्यहाँ त अस्तित्व नै हुँदैन नि त।
गभर्मेन्ट है, एउटा पार्टी, जुनै पनि पार्टी गभर्मेन्टमा पुगिसकेपछि उहाँहरूले भनेको कुरा वचनहरू निभाउनु नसकेको one of the reason corruption पनि हो।
हजुर। एक त सिक्किम विरोधी, इमान्दारी त बिल्कुल पनि छैन, मोज मस्ती इन्टरटेनमेन्टको सरकार।
भोलिको दिन यस्तो समय आयो जहाँ गएर चाहिँ क्याब चाहिँ एसडिएफसँग मिल्नु पर्यो भने त्यो सिचुएसनमा तपाईँहरू के गर्नुहुन्छ? मुख्यमन्त्रीले आफ्नो भाषणमा पनि भन्नुभयो कि जुन पार्टीमा जनाधारै छैन है, जुन पार्टीमा मान्छे नै छैन, जुन पार्टीले टोटल गरेर एउटा कन्स्टिट्युएन्सीले एसकेएमले ल्याएको जति भोट पनि ल्याएको छैन, फुरफुर नगर्नु भन्नुभएको छ है, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
आजको दिनमा एसडिएफले नै राम्रो काम गरेको भए त एसकेएमले मौका पाउँदैन नि त। भनेको मतलब एसकेएम जस्तो नराम्रो पार्टीले मौका पाउँदैन, एसकेएम जस्तो गलत व्यवस्था आउँथेन नि त।
2024मा पनि धेरैजनाले भन्नुहुँदै थियो कि सिटिजन एक्सन पार्टी अहिले चाहिँ होइन, 29मा चाहिँ पक्कै आउँछ भन्नुहुँदै थियो है। र अब अहिले अपोजिसनकोहरूले चाहिँ यो भन्नुहुँदैछ कि 2029 त के 34मा पनि सिटिजन एक्सन पार्टी आउँदैन भन्नुहुँदैछ।